ओके, यो आज म फोटो इलेक्ट्रिक इफेक्टको बारेमा भन्न गइरहेको छु। Photo electric effect. Photo electric effect भने के सामान्य रूपमा बुझौँ अनि त्यसपछि यसको मेकानिजमको बारेमा केही कुरा गरौँ। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ कस्तो भने कुनै पनि एउटा मेटल सर्फेसमा रेडिएसन एक्सपोज गर्यो भने अथवा कुनै एउटा मेटल सर्फेस मानौँ, कुनै एउटा मेटल सर्फेस यो छ, यो मेटल सर्फेसमा मैले यो मेटल सर्फेस माने, मेटल सर्फेसमा रेडिएसन एक्सपोज गरेँ भने यहाँबाट रेडिएसन आयो, रेडिएसन एक्सपोज गरेँ भने मेटल सर्फेसमा इलेक्ट्रोनहरू हुन्छन्। हो, यो मेटल सर्फेसबाट आयोनाइज पार्टिकलहरू, चार्ज पार्टिकलहरू एक्सपोज हुन्छ भनेको यी इलेक्ट्रोनहरू as they get energy from the photons, they comes out from the surface like this. यसरी बाहिर निस्किन्छ with some energy, के एउटा एनर्जी सहित बाहिर निस्किन्छ। हो, त्यो मेकानिजमलाई चाहिँ हामी फोटो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। So if some part of energy is absorbed by the surface, then it releases energy. So the part of energy which is absorbed by the surface, जुन सर्फेसले एउटा पार्ट अफ एनर्जी एब्जर्ब गर्छ, energy absorbed by surface, energy absorbed by the surface is called, यसलाई चाहिँ हामी वर्क फङ्सन भनेर भन्छौँ। वर्क फङ्सन। वर्क फङ्सन चाहिँ फेरि के हुन्छ भने it depends upon the material, types of material use. कुनैको धेरै हुन्छ, कुनैको थोरै हुन्छ। जति थोरै वर्क फङ्सन हुन्छ त्यति नै बढी इफेक्टिभ हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट हुने चान्स त्यति नै धेरै हुन्छ। Less value of phi would be more for photoelectric effect. जति त्यसको भ्यालु कम हुन्छ त्यति नै फोटो इलेक्ट्रिक हुने चान्स, फोटो इलेक्ट्रिक इफेक्ट हुने चान्स बढी हुन्छ। भनेपछि फोटो इलेक्ट्रिक जतिखेर नै हुन्छ भन्ने छैन। फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि हामीले पठाएको यहाँबाट युज गरेको लाइटको frequency, suitable frequency, only when a suitable frequency falls on the surface of metal, then only photoelectric effect takes place. Otherwise, there would not be the photoelectric effect. Photoelectric effect हुँदैन। यो चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा फर्स्टली डेमोन्स्ट्रेट गरेर देखाउने साइन्टिस्ट चाहिँ एल्बर्ट आइन्स्टाइन हो। उसले कति 1887 मा देखाएको थियो क्यारे, firstly demonstrate by him 1887 AD मा। First he demonstrated about the photoelectric effect, but he was awarded with the Nobel Prize in physics in the topic of photoelectric effect. उसले फोटो इलेक्ट्रिक इफेक्टमा नोबेल प्राइज पाएको हो। हुन त उसलाई थ्योरी अफ रिलेटिभिटीबाट धेरै चिन्छौँ हामी, तर पनि उसले थ्योरी अफ रिलेटिभिटीमा नोबेल प्राइज पाएको होइन। त्यसो हो भने अब हामीले यहाँबाट बुझ्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भनेको के रहेछ भनेर बुझ्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ कुनै मेटल सर्फेसमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फल गरायो भने अथवा स्ट्राइक गरायो भने some part of electromagnetic radiation is absorbed by the metal surface, releasing some ionized particle. This mechanism, this phenomena is called the photoelectric effect. त्यसलाई हामी फोटोइलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। अब यसको डेफिनेसन लेख्नु पर्दाखेरि photoelectric effect is the phenomenon in which ionized particles, just like electron, you can say electrons, particles are released From the metal surface when electromagnetic wave are fall on the surface of metal. The electrons produce current if we connect in the circuit. The current produced is called photoelectrons. Only the suitable frequency can produce photoelectron. With energy. Suitable frequency भयो भने मात्र सबै लाइटबाट फोटोइलेक्ट्रिक इफेक्ट हुँदैन। So it depends upon the frequency of the light used and the work function of the material we have taken. Work function कस्तो मटेरियलको लिएका छौँ। जेनरली वर्क फङ्सन चाहिँ कसको कम हुन्छ भने specially sodium, lithium, sodium, potassium has less work function. यिनीहरूको चाहिँ वर्क फङ्सन एकदम कम हुन्छ, so that they have more chance of photoelectric effect. तिनीहरूमा चाहिँ फोटोइलेक्ट्रिक हुने चान्स चाहिँ बढी हुन्छ। अब जुनको कम छ त्यसको बढी हुन्छ भने जुनको बढी छ त्यसमा चाहिँ कम हुन्छ। भनेपछि त्यो फोटोइलेक्ट्रिक इफेक्ट हुनको लागि के हुनु पर्यो भने minimum energy should be supplied. Minimum energy भनेको चाहिँ that is work function. त्यो वर्क फङ्सनको बारेमा नि हामी भन्छौँ। यो पनि लेखिदिउँ न त। The minimum energy should be supplied to have photoelectric effect. Minimum energy लाउनु पर्ने हुन्छ। This is called work function. त्यसलाई हामी वर्क फङ्सन भन्छौँ र फाइले डिनोट गर्छौँ। त्यसो भए फोटोइलेक्ट्रिक इक्वेसन चाहिँ के त? What is photoelectric equation? Photoelectric equation. Photoelectric इक्वेसनमा चाहिँ हाम्रो के हुन्छ, हामीले लगाएको एनर्जी, यसो भनौँ न, लाइट एनर्जी लगाउँछौँ, त्यो लगाएको लाइट एनर्जी चाहिँ that converted some energy is absorb by surface, absorb by surface अनि kinetic energy of electron. Absorb by light energy भनेको ई लेखेँ मैले, एब्जर्ब बाई सोर्स भनेको वर्क फङ्सन, काइनेटिक एनर्जी भने काइनेटिक एनर्जी मात्र लेखे पनि भयो। यो लेख्दाखेरि म के लेख्न सक्छु भने ई भनेको एचएफ पनि लेख्न सक्छु, यो भनेको एचएफ not भयो, यो भनेको काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर। सो हामी फरक फरक इक्वेसन पनि युज गर्न सक्छौँ यसलाई, खासै यही नै इक्वेसन युज गर्नुपर्छ भन्ने त्यस्तो छैन। यसमा मैले युज गर्दाखेरि के गरेँ भने यसमा यो यसको भ्यालु राख्ने मैले ओके, यो इक्वेसन चाहिँ कमनली हामी युज गर्छौँ, यसलाई हामी फोटो इलेक्ट्रिक इक्वेसन भनेर भन्छौँ। यही इक्वेसनमा हामीले जुन यहाँ विभिन्न टर्महरू युज गऱ्यौँ नि, जस्तै हामीले युज गरेको टर्म भनेको phi is equal to H F naught भन्ने युज गऱ्यौँ, एनर्जी भनेको HF use गऱ्यौँ, अनि काइनेटिक एनर्जी भनेको काइनेटिक एनर्जी इलेक्ट्रोन है हाफ MV square use गऱ्यौँ। यी टर्म्सहरू नि हामीले सम्झिनुपर्ने हुन्छ। अनि यहाँ युज गरेको एफ भनेर त फ्रिक्वेन्सी अफ रेडिएसन भइहाल्यो। हामीले यहाँ युज गरेको एफ भनेको frequency of radiation, frequency of electromagnetic radiation, electromagnetic radiation. अनि हामीले युज गरेको एफ not भनेको मिनिमम फ्रिक्वेन्सी हो, त्यसलाई हामी थ्रेसहोल्ड फ्रिक्वेन्सी नि भन्छौँ। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको त्यति फ्रिक्वेन्सी नभएसम्म फोटो इफेक्ट हुँदैन। भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन। अनि हामीले युज गरेको एम छ, एम भनेको mass of electron, of an electron. यसरी हामीले फोटो इलेक्ट्रिक इफेक्टमा युज गर्ने इक्वेसन भनेको यो हो। जस्तै यदि हामीलाई कहिले के पनि सोधिन्छ भने त्यो आएको इलेक्ट्रोनलाई रोक्नु पर्यो भने हामीले एउटा सर्टेन पोटेन्सियल लाउँछौँ। जस्तै काइनेटिक इनर्जी, सर्टेन एनर्जीले इलेक्ट्रोन त रिलिज भएको छ नि त सर्फेसबाट, यो आएको इलेक्ट्रोनलाई यहाँ हामीले इलेक्ट्रोनलाई यो सर्किटमा फ्लो गरायौँ भने यो सर्किटमा फ्लो गराइसके पछाडि जस्तै कुनै एउटा सर्फेसबाट इलेक्ट्रोन आयो, लाइट यसरी एक्सपोज भयो, इलेक्ट्रोन आयो, इलेक्ट्रोनलाई हामीले सर्किटमा यसरी फ्लो गरायौँ। सर्किटमा फ्लो गराइसकेपछि हामीले नेगेटिभ पोटेन्सियल लगायौँ भने suppose that we apply the negative potential, stopping potential लगायौँ भने यताबाट आइरहेका त्यो जुन इलेक्ट्रोनहरूलाई के गरिदिन्छ, यसले चाहिँ रोकिदिन्छ, स्टप गरिदिन्छ। हो, यसलाई स्टप गर्ने पोटेन्सियललाई चाहिँ हामी स्टपिङ पोटेन्सियल भनेर भन्छौँ। हो, त्यो स्टपिङ पोटेन्सियल भनेको चाहिँ के हो भने पहिला त्यो स्टपिङ पोटेन्सियल बुझौँ। स्टपिङ पोटेन्सियल अनि त्योसँग रिलेटेड फर्मुला हेरौँ। स्टपिङ पोटेन्सियल भनेको the negative potential that has been applied to the circuit just to stop the electron है। त्यो इलेक्ट्रोनलाई स्टप गर्न चाहिनेलाई चाहिँ हामी स्टपिङ पोटेन्सियल भनेर भन्छौँ। Stopping potential, it is defined as the minimum negative potential required just to stop the electrons in the circuit. It is denoted by V naught. V naught ले denote गर्छौँ अनि mathematically written as, mathematically stopping potential लगाउनु पर्यो भने काइनेटिक इनर्जीसँग चाहिँ के हुनु पर्यो, इलेक्ट्रिक इनर्जी बराबर हुनु पर्यो, यो इनर्जी बराबर हुनु पर्यो। भनेपछि half mv square is equal to EV naught भनेको चाहिँ हाम्रो स्टपिङ पोटेन्सियल हुन्छ। स्टपिङ पोटेन्सियलसँग रिलेटेड फर्मुला चाहिँ यो भयो। ओके, यहाँ भी नट भनेको चाहिँ के भयो त, स्टपिङ पोटेन्सियल हो। भी भनेको kinetic energy of electron, M भनेको मास अफ इलेक्ट्रोन। यो जहिले पनि हामीले इनर्जी निकाल्दाखेरि इलेक्ट्रिक इनर्जी भनेको इबी भनेको चाहिँ इलेक्ट्रिक इनर्जी हुन्छ, त्यो सम्झिराखौँ। यहाँ हामीले युज गरेको जुन टर्म छ नि, यो इबी भनेको चाहिँ त्यो चाहिँ इलेक्ट्रिक एनर्जी हुन्छ। त्यो इबी भनेको चाहिँ, सरी इबी होइन, यो स्मल ई, इभी त हो तर स्मल ई हो यो। इबीलाई चाहिँ हामीले इलेक्ट्रिक एनर्जी भनेर भन्छौँ। ओके, इबी भनेको चाहिँ इलेक्ट्रिक एनर्जी। त्यसमा मैले यति मात्र भने, यो फोटो इलेक्ट्रिक इफेक्ट के हो र यसको इक्वेसन के हुन्छ भन्ने बारेमा मात्र मैले बुझाउन खोजेँ। For more common information, will come with more another video. Thank you.